झ्याउरे छन्द लोप हुँदै गइरहेको छन्द अहिलेको परिप्रेक्ष्यमा यसको प्रचार प्रसार गर्ने, यो लोक छन्दमा आधारित झ्याउरे छन्दलाई सबै नेपाली भाषीहरूको जनजनको जिब्रोमा पुर्याउने एउटा अभियानका रूपमा हिँड्नुभएकी रेणुका भट्टराईको मञ्जरी खण्डकाव्य भित्र मञ्जरीको पुनर्विवाह शीर्षकमा रहेका केही रचनाहरू यो झ्याउरे लोकछन्दमा रचना गरिएको यो खण्डकाव्यभित्रका केही अंशहरूलाई म वाचन गरेर सुनाउनेछु। बिहानी आज करायो काग खबर के होला, बिहान आज करायो काग खबर के होला, सन्देश राम्रो लिएर पक्कै आएको यो बेला। आकाश हेर्दै बादल घुम्टो खोलेर घाममा, आकाश हेर्दै बादल घुम्टो खोलेर घाममा, मगमग धरती लाग्दैछ किन शारदे आमामा, मगमग धरती लाग्दैछ किन शारदी आमामा। खबर छोडी गएथ्यो कौवा भर्खरै मात्र हो, खबर छोडी गएथ्यो कौवा भर्खर मात्रै हो, आँगन बीच छपद चाप मधु आएको। जीवन सारा परीक्षा बन्छ मञ्जरी रहर, जीवन सारा परीक्षा बन्छ मञ्जरी रहर, साथमा केही मान्छेका होला अनौठो लहर, साथमा केही मान्छेका होला अनौठो रहर। गएर बसे पिँढीको छेउ उनको घरमा, गएर बसे पिँढीको छेउ उनको घरमा, आएर सोधे ससुरा बाजे के भयो गाउँमा, नजाने कुनै आपत पर्यो आयो नि बिहानै, नजाने कुनै आपत पर्यो आयो नि बिहानै, कौवाको डाक नराम्रो सुने अघि त भर्खरै, कौवाको डाको नराम्रो सुने अघि त भर्खरै। मधुले कुरा निकाल्यो अब विषय प्रवेश, मधुले कुरा निकाल्यो अब विषय प्रवेश, भएको छैन गाउँमा केही नहुनु चिन्तित। आएका हामी हजुरको घर आँगन साँचन, आएका हामी हजुरको आँगन सचन, पवित्र बनी फुलेछ फुल यो चोखो आँगन। पवित्र बनी फुलेछ फुल यो चोखो आँगन। पवित्र बनी फुलेछ फुल यो चोखो आँगन।